यस्ता नरपिचासहरूलाई समाजमा राख्ने कसैलाई पनि अधिकार छैन र यस्ता नरपिचासहरू समाजमा बस्ने अधिकार पनि छैन म भन्न चाहन्छु। कुन मुखले बस्छ यस्तो मान्छेहरू समाजमा? कुन मुखले राख्नुहुन्छ यस्ता मान्छेले समाजमा? तर यहाँ त गरिबका छोराहरू मरेका छन्, गरिब भन्ने मान्छे नै होइनन्। यो नेपालको सरकारले यसरी हेरेको छ कि यो दुई तिहाईको सरकारले यसरी हेरेको छ कि गरिब भन्ने त मान्छे नै होइन, किडा माकुडा जस्ता हुन्, हैन? नर्मली हो क्या गरिबको घरमा यस्ता घटना घट्नु भनेको नर्मली हो यो सरकारको लागि। यस्ता यस्ता घटनाहरू सुन्दाखेरि हामीलाई छिया छिया भएर आउँछ। आज यो देशको व्यवस्थाले, आज यो देशको व्यवस्था हाँक्ने मान्छेहरूले यी यस्ता कुराहरूलाई किन परिमार्जित गराउन सकेका हुन्, हैन? किन व्यवस्थित गराउन सकेका हुन् भन्ने कुरा हो। मान्छे मार्नसम्म यिनीहरू पछि हट्दैनन्, डराउँदैनन् भनिसकेपछि अरू घटना भनेको यिनीहरूको लागि नर्मली हो, फेरि एकदम नर्मली यिनीहरूले सुल्टाइदिन्छन् कि। त्यस कारणले गर्दाखेरि हाम्रो समाज आज कहाँ जाँदैछ, हाम्रो परिवार कहाँ जाँदैछ, हामीले परिवारमा राम्रो तरिकाले ध्यान आकर्षण दिन सकेका छौँ कि छैनौँ, परिवारको सन्ततिहरूलाई हामीले चाहिँ माया दिन सकेका छौँ कि छैनौँ, होइन?
दर्शकवृन्द नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ एक्टिभिटिज नेपाल हो। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई दबाई हामीसँग जोडिन भने नबिर्सिनुहोला। यस्तै यस्तै फरक प्रस्तुति, यस्तै यस्तै समाचारमूलक भिडियो हेर्न चाहिँ नबिर्सिनुहोला।
सम्पूर्ण साथीहरू नमस्कार। म आज पनि बलात्कार काण्ड जुन मकवानपुरमा भएको एउटा बलात्कार काण्ड लिएर हजुरको माझमा उपस्थित भइसकेको छु। र यो काण्ड एकदमै सुन्दाखेरि कहले लाग्दो र आङ जिरिङ्ग हुने, एकदमै विरक्त लाग्दो, एकदमै डर लाग्दो है, एकदमै डरलाग्दो यो घटनालाई हामीले कसरी बुझ्छौँ, कसरी लिइरहेछौँ र समाज आज कहाँ गइरहेछ भन्ने विषयमा म आज हजुरलाई थोरै केही सारांश कुराहरू म यस मेरो च्यानलबाट, मेरो भिडियोबाट दिन गइरहेको छु। अवश्य पनि यो भिडियोको पुरा जानकारी लिनको लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रियाहरू राख्न भने नबिर्सिनुहोला। र हामीले हजुरले पनि कतिपय साथीहरूले यो न्युज सुनिसक्नु भएको होला, यो न्युजलाई देखिसक्नु भएको होला। यो विषयमा म के भन्न चाहन्छु भने जुन ती 4 वर्षीय नाबालिकाले आफ्नै दाजु पर्ने 14 वर्षीय केटाबाट उनी बलात्कृत भइन् र मृत्युको मुखमा पुगिन्। ती 14 वर्षीय दाजु भन्नेले ती नाबालिका 4 वर्षीय आफ्नो बहिनीलाई, है, आफ्नो बहिनी पर्ने नातामा आफ्नो बहिनी पर्नेलाई बलात्कार गरेर खोलामा ढुङ्गाले किची किची मारेर हत्या गरेका छन्। दर्शक प्रेमी, यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? छोटो मिठो कुराहरू अवश्य पनि कमेन्ट बक्समा लेख्न कन्जुसाइ नगर्नुहोला। किन भन्दाखेरि आज पनि हामीहरू देश, समाजमा, नगरमा, गाउँघरमा, छिमेकमा यी यस्ता घटनाहरू, परिवारमा यी यस्ता घटनाहरू घट्दै गर्दाखेरिमा हामी आज चुप लागेर बस्ने हो, आफ्नो परिवारलाई खबरदारी नगर्ने, आफ्ना सन्तानहरूलाई खबरदारी नगर्ने, आफ्ना छेउछाउका नल नाताहरूमा, नातागोताहरूमा खबरदारी नगर्ने, राम्रा सुझावहरू नदिने हो भने, राम्रो कुराहरूतिर फोकस नदिने हो भने भोलि जो पनि समाजको मान्छेहरू यो हरकत गर्न पछाडि हट्दैन। किन भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने मान्छे राम्रो कुरा भन्दा पनि नराम्रो कुरामा बढी अब लभेज राख्न थालिसक्यो है, छिटो त्यतातिर अट्र्याक्सन हुने मान्छेहरूमा त्यस्तो लत बसिसक्यो। भनिसकेपछि यो केटाले पनि, यो 14 वर्षीय केटाले पनि के भनेर सुनेको छ भने यो नसा कुलतमा फसेको थियो अरे, गोटीहरू खाने, सुईहरू हान्ने, ड्रग्सहरू तान्ने त्यस्तो नसाहरूमा थियो अरे। भनेपछि यस्तो नसा गर्ने मान्छेले कुनै पनि हदसम्मको घटना घटाउन सक्छन् के है। यिनीहरूले हरेक कुराहरू यिनीहरूले अब अन्तिम त्यही त मान्छे मार्नु भनेको सबभन्दा ठुलो कुरा हो, एकदम डरको कुरा हो। भनेपछि यस्ता नसा गरेका मान्छेले नसाको तालमा यिनीहरूले मान्छे मार्नसम्म यिनीहरू पछि हट्दैनन्, डराउँदैनन् भनिसकेपछि अरू घटना भनेको यिनीहरूको लागि नर्मली हो, फेरि एकदम नर्मली यिनीहरूले सुल्टाइदिन्छन् कि। त्यस कारणले गर्दाखेरि हाम्रो समाज आज कहाँ जाँदैछ, हाम्रो परिवार कहाँ जाँदैछ, हामीले परिवारमा राम्रो तरिकाले ध्यान आकर्षण दिन सकेका छौँ कि छैनौँ, परिवारको सन्ततिहरूलाई हामीले चाहिँ माया दिन सकेका छौँ कि छैनौँ, होइन? सही तरिकाको शिक्षा दीक्षाहरू दिन जानेका छौँ कि छैनौँ, दिइरहेका छौँ कि छैनौँ, होइन? हामीले आफ्नो अभिभावकको भूमिका निर्वाह गरेका छौँ कि छैनौँ, होइन? हाम्रो सन्तानहरूतिर हामीले कतिको फोकस गरिरहेका छौँ, उनीहरूको भविष्यलाई चाहिँ हामीले कसरी उज्जवल बनाउने भन्ने विषयमा हाम्रो कतिको त्यहाँ एकदम अहम भूमिका निर्वाह गरिरहेका छौँ हामी अभिभावकहरूले भन्ने चाहिँ हामीले सोचिरहेको छौँ कि छैनौँ। भोलि कतै हाम्रा सन्तानहरू पनि यस्तै बाटोमा लाग्ने त होइनन्, कतै यस्तै ड्रग्सहरू खाएर यस्तै दुनियाँधरि हङ्गामा मचाउँदै हिँड्ने होइनन् कतै, होइन? त्यस कारणले गर्दाखेरि आफ्नो बालबालिका, आफ्नो सन्तानहरूलाई पनि राम्रो शिक्षा दिने गरौँ, राम्रो दीक्षा दिने गरौँ, राम्रो तरिकाले है। शिक्षा दीक्षाहरूमा कुनै पनि कमी नराखौँ, राम्रो संस्कारले हुर्काउँ, होइन? हरेक कुराहरूमा चाहिँ त्यो मान्छे जस्तो बनाऊ आफ्नो सन्तानहरूलाई भन्न म यही भन्न चाहन्छु। आज समाजमा कोही दुई चारजना यस्ता छन् भने पनि त्यो समाजको मान्छे त्यस्ता दुई चारजनालाई कि त सुधार्नुहोस्, यदि सुधार्न सकिँदैन भने त्यस्ता मान्छेहरूलाई लात हानेर डाँडा खटाएर कहाँ पुर्याउने पुर्याइदिनुहोस्, त्यो गाउँमा नराख्नुहोस्। बोरामा एउटा आलु कुहिएको छ भने त्यो आलुले सबै आलुहरू कुहाइदिन्छ भने जस्तै गाउँ समाज नगरमा पनि घरमा पनि एकजना मान्छे खराब व्यक्तित्व भएको छ, एकदम नराम्रो नियत गरेको छ भने उसले आज होला, भोलि होला, पर्सि होला, अर्को दिन होला, कुनै न कुनै ढिलो ढिलो गरेर भए पनि, एकदमै ढिलो गरेर भए पनि उसले मान्छेलाई बिगारेर छोड्छ, त्यो समाजलाई बिगारेर छोड्छ, तहस नहस पारेर छोड्छ। त्यस कारणले गर्दाखेरि आज हामीले हाम्रो समाजलाई निगरानी नगरेर कहिले गर्ने? आज हामीले हाम्रो सन्तानहरूलाई, हाम्रो परिवारलाई निगरानी नगरेर कहिले गर्ने? कसले गर्छ? त्यस कारणले गर्दाखेरि यी यस्ता घटनाहरू रोक्नको लागि पनि हामी अभिभावकहरूमा पनि धेरै ठुलो भूमिका हुन्छ, बुवा आमाहरूमा पनि धेरै भूमिका हुन्छ, दाजुभाइ दिदीबहिनीहरूमा पनि धेरै भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि हामीबाट कुनै पनि कसुर नराखेर हामीले हामीसँग जे छ पोजिटिभ कुराहरू, ती पोजिटिभ भाइब्सहरू चाहिँ हामीले ती हाम्रा सन्ततिहरूलाई, त्यो हाम्रो परिवारमा अलिकति अचेत भएकाहरूलाई होइन, त्यतातिर अलिकति उनीहरूलाई करेक्सन गरेर राम्रो बाटोमा लगाउन त होइन, राम्रो शिक्षा दीक्षा दिउँ न त भन्ने कुरा हो। किन भन्दाखेरि आज हामीले देखिरहेछौँ पूर्व मेचीदेखि पश्चिम महाकालीका समाजहरू कुना कन्द्रातिर हाम्रै चेलीबेटीहरू कसका हुन्? तिनीहरू पराया हुन्, पराया हुन् र होइनन् नि, ती हाम्रै चेलीबेटीहरू हुन्, हाम्रै छोरीहरू हुन्, तिनीहरू हाम्रै चेलीबेटीहरू हुन्। हाम्रै चेलीबेटीहरूको, हाम्रै छोरीहरूको हाम्रै दाजुभाइहरूले बलात्कार गर्छ अनि हत्या गर्छ भने यस्तो घटना, यस्तो दृश्य अनि कसलाई सही हुन्छ? तपाईँहरूले सही हुन्छ होला र मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पनि सही त हुँदैन। त्यस कारणले गर्दाखेरि सर्वप्रथम हामी आफू सुध्रिने कोसिस गरौँ, आफू सुध्रिसकेपछि समाज सुधार्ने कोसिस गरौँ, समाज सुधारिसकेपछि त्यस पछाडि हामीले एउटा देशै सुधार्ने हामी पक्कै पनि सफलतामा जानेछौँ भन्ने जस्तो मलाई लाग्छ। आज हेर्नुहोस्, केही वर्ष अगाडि कति वर्ष भयो निर्मलाको हत्या प्रकरण होइन, उहाँको बलात्कार हत्या प्रकरण नै उहाँको पनि कति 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 नारा जुलुसहरू लागेनन् कि उहाँको विषयमा नेपाल बन्द भएन कि हरेक कुराहरू, हरेक कुनै पनि कसुर राखिएन न्याय माग्दाखेरि, कुनै पनि कसुर राखिएन न्याय माग्दाखेरि, तर त्यही गर्दा पनि न्याय पाएन। यस्तो छ हाम्रो देशको अदालतको व्यवस्था, यस्तो छ कानुनी व्यवस्थाहरू यस्ता छन् होइन। अनि यो कानुन चलाउने मान्छे, कानुनका रखवालाहरू यस्तो छन् भनिसकेपछि अब हामीले आशा कसले गर्ने त? हामी त अब आत्मसुरक्षित भएर बस्नु पर्यो, आफ्नो सुरक्षा आफै गर्न सक्नु पर्यो क्या। अब यो सरकारले हाम्रो सुरक्षा गर्दैला, यो कुनै सुरक्षा ठाउँबाट, यो सुरक्षा निकायबाट चाहिँ नेपाली जनताहरू चाहिँ हामीले सुख पाउला भनेर चाहिँ यो आशा नराखौँ। हामी त बरु यो सत्ताबाट त अझै खतरा छौँ जस्तो लाग्यो मलाई। किन भन्दाखेरि दिन प्रतिदिन दिन प्रतिदिन समाजमा घटना नघटेको दिन हुँदैन, घटना नघटेको क्षण हुँदैन समाजमा। आजभोलि के भइरहेछ नेपालमा भनेर सोच्दाखेरि पनि हामी दिक्क लाग्छ। छिन छिनमै मान्छे मारेको, मान्छे काटेको, तेल खनाएको, एसिड हानेको, बलात्कार गरेको, बलात्कार गरेर मान्छे मारेको, साना साना बालबालिकाहरूलाई नरपिशाच ढङ्गले चाहिँ उनीहरूलाई बलात्कार गरी गरी, रेप गरी गरी मारेको, यस्ता यस्ता घटनाहरू सुन्दाखेरि हामीलाई छिया छिया भएर आउँछ। आज यो देशको व्यवस्थाले, आज यो देशको व्यवस्था हाँक्ने मान्छेहरूले यी यस्ता कुराहरूलाई किन परिमार्जित गर्न नसकेका हुन् होइन, किन व्यवस्थित गर्न नसकेका हुन् भन्ने कुरा हो होइन। यस्ता मान्छेले दुई चारजना मान्छेले बीच चौडाइ सडकमा लिएर सबै दुनियाँले जनताले देख्ने गरेर पुरै लाइभ टेलिकास्ट, ब्रोड टेलिकास्ट गरेर, टिभी टेलिकास्ट गरेर पुरै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ छरिदिने भन्ने हुन्थ्यो। बीच सडकमा लिएर लाइन लगाएर ड्याम ड्याम गोली हानेर यिनीहरूलाई छटपटाएर मार्दाखेरि यो विश्वले देख्यो भने, नेपाल अधिराज्यले कुना कुनाका मान्छेले देख्यो भने हदसम्म केही कन्ट्रोल हुन्थ्यो। तर छैन, यहाँ बलात्कारीहरूलाई आफै संरक्षण गरिरहेछ नेपाल सरकारले, यो नेपालको व्यवस्थाले भनिसकेपछि अब हामीले कहाँ भरोसा राखेर, कहाँ आशा राखेर चाहिँ हामी कोसँग चाहिँ हात गुहार माग्ने भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि आज म के भन्न चाहन्छु भने आज जस्तै यी सानी बहिनी बलात्कारित भइन् होइन, हिजो निर्मला बलात्कारित भइन्, त्यसकारण बझाङकी एउटी चेली बलात्कारित भइन् होइन, ती चेलीहरूको ठाउँमा म यो नेताहरूको छोरीहरू भइदिएको भए के हुन्थ्यो? माफी चाहन्छु, एउटा कुराले म यहाँसम्म आइपुगेको छु। तर कसैमा पनि नहोस्, तपाईँहरूका छोराछोरीमा पनि नहोस्, सबै हाम्रै हुन्, सबै हाम्रै हुन्, सबै हामी हौँ र सबै हाम्रै हुन् है। त्यस कारणले गर्दाखेरि म यो कुरोलेसम्म चाहिँ यहाँसम्म आइपुगेँ, अन्यथा नल्याइदिनु होला। र यस्तो घटना कसैमा पनि नघटोस्, कुनै पनि दुश्मनमा पनि नघटोस् यस्तो घटनाहरू। र कुराले म के भन्न चाहन्छु भने यद्यपि यी निर्मला जस्ता छोरीहरू अनि यो सम्झना विक जस्ता छोरीहरू, यो बझाङको जुन घटना छ, अनि यो जुन अहिले यो यस्तो हेर्नुहोस् त, यस्तो नाबालिका, यस्तो 4 वर्षको बालिका, यस्ता यस्ता छोरीहरूलाई चाहिँ यदि मन्त्रीका छोरीहरू चाहिँ भइदिएको भए, नेताहरूका छोरीहरू भइदिएको भए, अनि कुनै पुलिस प्रशासनका छोरीहरू भइदिएको भए के गर्थ्यो होला? पुलिसले के गर्थ्यो होला? मन्त्रीहरूले के गर्थ्यो होला? ठुला ठुला पहुँचमा बसेका मान्छेले के गर्थ्यो होला?
पैसा पेलेर हुन्छ कि जे गरेर हुन्छ नि त्यो हत्याराहरू पत्ता लगाएर उसलाई दोषी करार दिएर कारवाही गरेरै छोड्थे कि। तर यहाँ त गरिबका छोराहरू मरेका छन्, गरिब भन्ने मान्छे नै होइनन्। यो नेपालको सरकारले यसरी हेरेको छ कि यो दुई तिहाईको सरकारले यसरी हेरेको छ कि गरिब भन्ने त मान्छे नै होइनन्, किडा माकुडा जस्ता हुन्, होइन? नर्मली हो क्या गरिबको घरमा यस्ता घटना घट्नु भनेको नर्मली हो यो सरकारको लागि, होइन? किन भन्दाखेरि बादल यो तुच्छ मान्छे, बादल भनेको माओवादी पार्टीभरिमा एकदमै बिग्रिएको तुच्छ मान्छे र बोल्न पनि नजान्ने मान्छे, एक नम्बरको हरामी मान्छे भनेको बादल हो। फेरि बादल है, बादल उसले निर्मलाको त्यो हत्या प्रकरणमा, बलात्कार पछिको हत्या प्रकरणमा पनि के छ भने बोलेको थियो, यस्तो हत्याहरू यस्तो बलात्कारहरू हुँदै गर्छन्, सामान्य हो। यस्ता अभिव्यक्ति दिने मान्छेहरूले अनि गृहमन्त्री भएर देश चलाइरहेछन्, देशको शासन सुरक्षा व्यवस्थाको यस्तो एरेन्जेबल भएर बसिरहेछन्, अनि यिनीहरूले सुरक्षा दिन्छन् हामीलाई, हामीलाई सुरक्षा दिन्छन्। दुःख लागेर आउँछ, एकदमै बडो दुःख लागेर आउँछ। म आज यो विषयमा यो जुन 14 वर्षको फुच्चे छ, 14 वर्षमा यस्तो कुलतमा लाग्ने, यसको बुवा आमाहरू कस्ता होलान्, यसको समाज कस्तो होला, एकपटक बुवा आमाहरूको बारेमा बुझ्नुहोस्। कतै बुवा आमाहरूले पनि यस्तै धन्दा त गर्दैनन्, कतै बुवा आमाहरूले पनि यस्तै यस्तै ड्रग्स गोटीहरू खाएर यस्तै सिरिन्जहरू हान्ने काम त गर्दैनन्, कतै परिवारमा यस्तै चलन त छैन। एकपटक चेक जाँच गर्नु होला, घरमा पनि चेक जाँच गर्नु होला। आजभोलि मान्छेहरू पानी माथिको ओभानो बन्नेहरू धेरै हुन्छन्। मैले यति भन्दै गर्दाखेरि बुवा आमाहरू पनि 100% उनीहरू पनि खराब हुन् भन्न खोजेको होइन। के थाहा सञ्जालले तानातान तानातान गर्दै गर्दाखेरिमा परिवार नै पुरै संलग्न छ कि यो गिरोहमा, होइन? त्यस कारणले गर्दाखेरि परिवारमा पनि राम्रोसँग छलछाम होस् भनेर भन्न चाहन्छु म। त्यस कारणले आफ्नो समाजलाई पनि खबरदारी गरौँ र यसलाई यो फुच्चे, यो 14 वर्षको फुच्चेलाई चाँडोभन्दा चाँडो पुलिसले सख्त कारवाही गरोस्। यदि मिल्छ भने कानुन कस्तो बनाइयोस् भने यस्तो बलात्कार गरेर हत्या गर्ने मान्छेले बीच सडकमा ल्याएर लाइन लगाएर पुरै विश्वले देख्ने गरेर, नेपाल अधिराज्यभरले देख्ने गरेर ड्याम ड्याम गोली हानेर मारेपछि यो हदसम्म चाहिँ कन्ट्रोल हुन्छ। यस्ता नरपिचासहरूलाई समाजमा राख्ने कसैलाई पनि अधिकार छैन र यस्ता नरपिचासहरू समाजमा बस्ने अधिकार पनि छैन म भन्न चाहन्छु। कुन मुखले बस्छ यस्तो मान्छेहरू समाजमा, कुन मुखले राख्नुहुन्छ यस्ता मान्छेले समाजमा? यदि यो मान्छेलाई भोलि कानुनभित्र सजाय काटेर आए पनि यस्ता मान्छेले त समाजमा राख्नै नमिल्ने हो। यस्ता मान्छेलाई एउटा अचानक घटना भएका कुराहरू भिन्नै हुन्, तर यस्ता जानी जानी नरपिचास, यस्ता जानी जानी घटना घटाउने, मान्छेलाई मार्ने, नाबालिकाहरूको ज्यान ल्याउने, यस्ता यस्ता नाबालिकादेखि लिएर युवतीदेखि लिएर अधबसीदेखि लिएर वृद्ध आमाहरूसम्म कहिलेसम्म यस्तो शिकार बन्ने हो पुरुषहरूको? यस्ता नरपिचासहरूको पन्जाबाट कहिले मुक्त पाउने नेपालका नारीहरूले भन्ने कुरा हो। यहाँ नेपालका नारीहरू हरेक कुरामा बोल्नुहुन्छ, तर यी कुराहरूमा चाहिँ किन आवाज उठाउन भन्ने कुरा हो। आज एउटा नारीले परेको छ, भोलि अर्को नारीले पर्छ, भोलि तपाईँहरूको घरभित्र पनि यो घटना घट्न सक्छ। त्यति बेला के गर्नुहुन्छ हे प्रभु? पशुताएर बस्नभन्दा, हात बाँधेर बस्नभन्दा तपाईँहरूसँग अरू केही विकल्प हुँदैन। आउनुहोस्, आज एउटा घरमा परेको समस्याले सबैले आफ्नो घरको जस्तो समस्या ठानेर यस्ता यस्ता घटनाहरूलाई, यस्ता यस्ता पीडितहरूलाई चाहिँ केही सगुन दिलाउने हामी हिम्मत राखौँ, केही सगुन दिलाउने हामी विचार राखौँ। त्यस कारणले गर्दाखेरि यस्ता घटनाहरू जबसम्म समाजमा हुँदै गर्छन्, तबसम्म हाम्रा छोरी चेली नारीहरू, नेपाली नारीहरू, नेपाली समाजका नारीहरू सुरक्षित रहँदैनन् भनेर म भन्न चाहन्छु। आज अरूको घरमा परिरहेछ, आज मकवानपुरमा परिरहेछ, हिजो बझाङमा पर्यो, पहिले चाहिँ कञ्चनपुरमा पर्यो, होइन? भोलि तपाईँको घरमा पर्ला, अर्को दिन कुनै दिन मेरो घरमा पर्ला, अर्को दिन अर्काको घरमा पर्ला, समाजमा पर्ला। त्यस कारणले गर्दा यी यस्ता कुराहरूमा चाहिँ हामी एकदमै होसियारीपूर्वक रहनुपर्छ र यस्ता कुराहरूमा चाहिँ हामीले जनचेतनामूलक भिडियोहरू फैलाउन पनि हामीले कन्जुस्याइ नगरौँ भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।